र आजको वचन हामी लूका 11 त्यसको 14 देखि लिएर 23सम्म हामी हेर्नेछौँ। लूका 11 त्यसको 14 देखि लिएर 23 पदसम्म। Luke chapter 11 verses 14 to 23. र यहाँनिर प्रभुको वचन हामीले यस्तो प्रकारले भन्दछ, उहाँले एउटा भूत निकालिरहनु भएको थियो जो गुङ्गो थियो। भूत निस्केपछि त्यो गुङ्गो मान्छे बोल्न थाल्यो र मानिसहरू आश्चर्यचकित भए। तर तिनीहरूमध्ये कसै कसैले भने, भूतहरूको मालिक बालजेबुलद्वारा यसले भूतहरू निकाल्छ। अरूहरूले चाहिँ उहाँको परीक्षा गर्न उहाँसँग स्वर्गबाट एउटा चिन्ह मागे। तर तिनीहरूका विचार थाहा पाएर उहाँले तिनीहरूलाई भन्नुभयो, जुन राज्यमा फुट हुन्छ त्यो उजाड हुन्छ, जुन घरमा फुट हुन्छ त्यो नष्ट हुन्छ। शैतानको पनि आफैसँग फाटो भयो भने त्यसको राज्य कसरी टल्ला? किनभने तिमीहरू भन्दछौ कि म बालजेबुलद्वारा भूतहरू धपाउँदछु। म बालजेबुलद्वारा भूतहरू निकाल्छु भने तिमीहरूका छोराछोरीले कसद्वारा तिनीहरूलाई निकाल्छन्? तिनीहरूले नै तिमीहरूको न्याय गर्नेछन्। तर परमेश्वरको औँलाले म भूतहरू निकाल्छु भने परमेश्वरको राज्य तिमीहरू कहाँ आइसकेको छ। हतियारले सुसज्जित भई बलवान मानिसले आफ्नो घरको रक्षा गर्छ भने त्यसका माल सामानहरू सुरक्षित रहन्छ। तर त्यसभन्दा बलवान मानिस आएर त्यसमाथि आक्रमण गरेर त्यसलाई जित्यो भने उसले भर परेका त्यसका जम्मै हतियारहरू खोसेर लैजान्छ र त्यसका माल सामानहरू लुटेर बाँड्छ। जो मेरो पक्षमा छैन त्यो मेरो विरुद्धमा हुन्छ र जसले मसँग बटुल्दैन त्यसले छरपष्ट पार्छ। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा हामी सबैजनालाई आशिष दिउँ। तपाईँहरू बस्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, धन्यवाद तपाईँको वचनको लागि। र प्रभु, जब हामीले यसलाई पढेका छौँ, यसलाई बुझ्नमा, यसमा ध्यान दिनमा प्रभु तपाईँलाई सहायता गर्नुहोस्। प्रभु, जीवनको जस्तै प्रकारको यात्रामा किन हामी आज नहौँ, प्रभु, त्यो हरेक स्थानहरूमा तपाईँ हामीसँग बोल्नुहोस्। प्रभु, आज हामी चाहन्छौँ कि तपाईँको सत्य वचन हाम्रो जीवनमा प्रभु आएको, र त्यति मात्र होइन तर प्रभु त हामीलाई यसलाई लागू गर्न पनि तपाईँले सहायता गर्नुहोस्। आज हामी हरेकसँग प्रभु तपाईँ बोलिदिनुहोस्, येशू ख्रीष्टको नाउँमा, आमेन। आजको खण्डको शीर्षक छ उहाँसँग वा विरुद्धमा, विथ हिम अर अगेन्स्ट, उहाँसँग वा विरुद्धमा। अब आजको खण्डलाई सुरु गर्नु अगाडि म एउटा प्रश्न तपाईँलाई सोध्न चाहन्छु है। के तपाईँहरू कहिले एउटा यस्तो प्रकारको विवादमा, एउटा आर्ग्युमेन्टमा तपाईँहरू पर्नु भएको छ कि जब तपाईँहरू आर्ग्युमेन्ट गरिरहनुहुन्छ, त्यो अर्को मान्छेलाई थाहा छ कि तपाईँ ठिक हो भनेर, तपाईँले जे पनि कुरा बोलिरहेको छ त्यो ठिक हो भनेर थाहा छ त्यो अर्को मान्छेलाई, तर के हो, त्यो मान्छे त्यसलाई मान्नुको लागि तयारी नै हुँदैन है। थाहा हुँदै हुँदै पनि बरु उसले के गर्छ, उसले टपिकलाई बदलिन्छ त्यहाँनिर है। उसको ध्यान त्यहाँनिर हुँदैन कि तपाईँले के काम गर्नुभयो र तपाईँले गरेको कुरा ठिक हो कि होइन। उसको ध्यान कहाँ हुन्छ भने कि यसले कसरी चाहिँ गरिरहेको छ, तपाईँमा काहीँ न काहीँ एउटा कमी निकाल्नु, सब्जेक्ट चेन्ज गरेर है, केही न केही गल्ती निकाल्नु खोजिरहेको हुन्छ, अनि तपाईँहरूको बारेमा नराम्रो नराम्रो भन्नु थाल्छ। त्यो सत्यलाई चाहिँ उनीहरूले एक्सेप्ट गर्नु नै सक्दैन, उनीहरूले अझै प्रुफ मागिरहेको हुन्छ कि कसरी हुनसक्छ, लु भन्न त लु अझै भनेर है। अनि उनीहरूले सब्जेक्ट चेन्ज गरिदिन्छ। मलाई याद छ कि जब म क्लास 12को मैले अब एचएसलाई लेखेर आएको थिएँ है, अनि फर्स्ट अफ अल त अब के भन्छ, मेरो जब एटेन्डेन्स चेक भयो है 11thमा प्रमोसन, 6 महिनामा म 13 दिन मात्रै प्रेजेन्ट रहेछु। अब सोच्नुहोस् मेरो स्कुलमा रेकर्ड कस्तो थियो होला अब है। तर पनि म एउटा सिक सिकेँ मैले त्यो टाइममा है। अनि मैले पढ्नु लेख्नुमा एकदमै ध्यान दिन थालेँ एचएसको लागि चाहिँ, कि कसरी पनि पास हुनैपर्छ भनेर। अनि जब एचएसको रिजल्ट आयो है, मेरो ग्रुपभरि केटाहरूमा चाहिँ सबैभन्दा पहिला रिजल्ट चाहिँ त्यहाँनिर चाहिँ हाम्रो देखेँ त्यहाँनिर अब, अनि म पास भएछु। अनि हरेकले नै प्रश्न कि कसरी चाहिँ यो पास हुनसक्छ, यसले पक्कै चोरेर पनि पास भएको होला, यत्तिकै त पास भएको छैन, यसले पक्कै चोर्यो है। मान्छेले सत्यतालाई चाहिँ धेरैपल्ट एक्सेप्ट गर्नु खोज्दैन, तर जसले गरिरहेको छ, कसरी गर्यो यसले भनेर प्रश्न गरिरहेको छ। र जुन खण्ड आज हामीले पढेको छौँ नि, यो पनि त्यस्तै प्रकारको छ। र यहाँनिर चाहिँ वाद विवाद भइरहेको छ, यो चाहिँ परमेश्वरको सामर्थ्यको बारेमा वाद विवाद भइरहेको छ। यो परमेश्वरको राज्य जो संसारमा आइरहेको छ त्यसको बारेमा बात भइरहेको छ। र येशू चाहिँ असलमा को हुनुहुन्छ, हु is Jesus, येशू ख्रीष्ट असलमा को हुनुहुन्छ त्यो बारेमा चाहिँ यहाँनिर बातचित भइरहेको छ। अनि यो खण्डमा चाहिँ है प्रभुले एउटा एकदमै ठुलो एउटा चमत्कार, एउटा मिराकल गर्नुहुन्छ। उहाँ एउटा बन्दीमा भएको मानिसलाई चाहिँ के गर्नुहुन्छ, छुटकारा दिनुहुन्छ। अनि मान्छेहरूले यो भइरहेको देखिरहेको छ। अनि त्यही साथसाथै त्यति देखेर मात्र हुन, तर त्यो मान्छेले चुन्नुपर्छ कि तिमीहरू कुनपट्टि छौ है। तिमीहरू कहिले पनि जब पनि तिमीले प्रभुको सामर्थ्यलाई देख्छौ, प्रभुको बारेमा सुन्छौ, त्यो सुसमाचारलाई पाउँछौ भने तिमीहरू के बा उहाँतर्फ हुन्छौ यहाँ, या त तिमीहरू उहाँको विरुद्ध हुन्छौ। You are with him or you are against him. अनि तिमीले त्यो जग्गालाई तिमीले you have to pick a side कि कुन जग्गा तपाईँहरू हुने त्यो तपाईँले चुन्नुपर्छ। अब यो खण्डलाई अझ बुझ्नको लागि हामी सन्दर्भलाई ध्यान दियौँ कि लास्ट विक हामीले के हेरिरहेको थियौँ, लास्टको लास्ट विक है, कि प्रभुले चाहिँ के छ, आफ्नो चेलाहरूलाई चाहिँ प्रार्थना कसरी गर्नु भनेर प्रभुको प्रार्थना सिकाइरहेको छ, हो कि न? प्रभुले भन्नुहुन्छ कि के हो, तिमीहरूले प्रभुको राज्य आओस् भनेर प्रार्थना गर है, तपाईँले हामीलाई दैनिक भोजन दिनुहोस् भनेर प्रार्थना गर है, तिमीहरूले क्षमा माग है, प्रभुले हामीलाई दुष्टबाट बचाओस् भनेर प्रार्थना गर भनेर प्रभुले सिकाउनुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ कि तिमीहरूको भला परमेश्वरले चाहिँ उहाँ जान्नुहुँदछ कि तिमीहरूलाई असल उपहारहरू कसरी दिनु भनेर तिमीहरूलाई पितालाई थाहा छ भनेर प्रभुले भनेर अन्त गर्नुहुन्छ। र जे यहाँनिर भइरहेको छ नि, यो खण्डमा भएको कुरा चाहिँ त्यो प्रार्थनाको उत्तर असलमा भइरहेको छ। प्रभुले भन्नुहुन्छ कि के हो, मेरो राज्यको लागि प्रार्थना गर, प्रभुको राज्य आओस् भनेर प्रार्थना गर। प्रभुले के भन्नुहुन्छ यहाँनिर कि यदि मैले परमेश्वरको औँलाको सामर्थ्यले काम गरिरहेको छु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। प्रभुले भन्नुहुन्छ खानाको लागि प्रार्थना गर, आफ्नो खाँचोहरूको लागि प्रार्थना गर भन्छ है, क्षमाको लागि प्रार्थना गर भन्छ। र यहाँनिर प्रभुले साँच्चीमा एउटा कुरा जुटाइरहनु भएको छ, तर त्यो चाहिँ के हो, त्यो चाहिँ जो मानिस भूत लागिरहेको छ उसलाई छुटकारा प्रभुले दिनु भएको छ दुष्टबाट। यहाँनिर हामी प्रार्थना गर्दा के भन्छौँ कि प्रभु तपाईँले हामीलाई दुष्टबाट छुट्याउनुहोस्, र त्यो छुट्टाको कार्य चाहिँ प्रभुले यहाँनिर फेरि पनि त्यो प्रार्थनालाई चाहिँ कार्यमा सम्पूर्ण भएको चाहिँ यहाँनिर प्रभुले देखाइरहनु भएको छ है। अनि यो खण्ड जब हामी पढ्छौँ यसले हामीलाई मजबुर गर्छ कि हामीले त्यो छनौट गर्नुपर्छ है, हामीले छनौट गर्नैपर्छ। र यो खण्डले चाहिँ हामीलाई देखाउँछ कि परमेश्वर येशू ख्रीष्ट वास्तवमा को हुनुहुन्छ, हु is Jesus असलमा देखाउँछ। र त्यति देखाएर मात्रै होइन, तर जो उत्तर हामी दिन्छौँ प्रभुको बारेमा त्यसले बताइहाल्छ कि हामी कुनपट्टि छौँ भनेर है। अनि यो खण्डबाट आज हामी तिनवटा कुरालाई देख्छौँ। पहिलो चाहिँ हो येशूको सामर्थ्य, जीसस पावर। अर्को कुरा हामी देख्छौँ येशूको विजय, जीसस भिक्ट्री। अर्को तेस्रो कुरा चाहिँ हामी देख्छौँ the choice Jesus gives us है, एउटा छनौट जो येशूले हामीलाई दिनुहुन्छ। र सबैभन्दा पहिला हामी हेर्नेछौँ जो चाहिँ 14 देखि 20 पदको भित्रमा छ, येशूको सामर्थ्य, जीसस पावर। अब यहाँनिर के गरिरहेको छ, जब यो घटना सुरु भएको छ यहाँनिर प्रभुले एउटा एकदमै काइन्ड कुरा, एकदमै कोमल कुरा प्रभुले गर्नुभएको छ। एउटा व्यक्ति जो चाहिँ के छ, बोल्न सक्दैन। अनि यही खण्ड मत्तीले पनि लेखेको छ, तर मत्तीले चाहिँ भन्छ उस केवल बोल्न मात्रै सक्दैन, तर ऊ अन्धो पनि छ भनेर बताएको छ असलमा। मतलब ऊ देख्नु पनि सक्दैन, ऊ बोल्न पनि सक्दैन है। अन्त असलमा किन चाहिँ, किनभने दुष्ट आत्माले, शैतानले चाहिँ के छ, उसको आवाज र उसलाई अन्धो बनाइदिइसकेको छ, कारण चाहिँ यो छ। अनि प्रभुले चाहिँ यो शैतानलाई जा भनेर भन्नुहुन्छ, अनि त्यो दुष्ट आत्मा त्यहीँको त्यहीँ निक्लेर गएको छ। त्यहीँको त्यहीँ के भन्छ, ऊ बोल्न थालेको छ, देख्न थालेको छ। अनि जो त्यहाँनिर हेरिरहेको मान्छेहरू छ नि, उनीहरू एकदमै आश्चर्यचकित, they were amazed भनेर बताएको छ। अब अनि यहाँनिर सबै मानिसहरूले एउटा राम्रो काम भएको देखिरहेको छ है, हो कि होइन भन्नुहोस् त? यत्रो उनीहरूको अगाडि त्यो मान्छे अन्धो भएर नबोल्नु सकेर है सताइरहेको मान्छेलाई चाहिँ बन्धनबाट चाहिँ मुक्त भइरहेको देखिरहेको छ। तर त्यही भिडभित्रमा नै कतिजनाले चाहिँ प्रभुको बारेमा धेरै दुष्ट कुरा भन्छ क्या, कि हामीले बुझ्न सक्छौँ कि येशू ख्रिस्टको विरुद्धमा भएको मान्छेहरूको विचार चाहिँ त्यो समय चाहिँ कस्तो प्रकारको दुष्ट थियो भनेर है। अनि उनीहरूले चाहिँ भन्नु सक्दैन कि यहाँनिर चमत्कार भएको छैन भनेर भन्नु सक्दैन, त्यहाँ अलरेडी चमत्कार भइसकेको छ है। उनीहरूले त्यसलाई इन्कार गर्नु सक्दैन, किनभने जो अन्धो र जो बोल्नु सक्दैन थियो, गुङ्गो थियो, त्यो त्यहाँनिर बोलिरहेको छ। तर उनीहरूले के गर्छ भने कुरा घुमाइ फेराइ गर्छ। उनीहरूले के भन्छ भने भूतहरूको मालिक बालजुबेलद्वारा त्यसले भूतहरू निकाल्छ भनेर प्रभु येशू ख्रिस्टलाई भन्छ। हेर्नुहोस् न, प्रभुलाई चाहिँ उनीहरूले यस्तो प्रकारको शैतानसँग तुलना गर्छ उनीहरूले। बेल्जबुल के हो? बेल्जबुल चाहिँ प्रिन्स अफ the devil भनेर भनेको छ क्या उसलाई है। असलमा जब हामी उसको बारेमा, तर म बेसी तपाईँहरूलाई यो शैतानको बारेमा बताइरहँदिनँ है। तर असलमा चाहिँ यो शैतानलाई चाहिँ एकदमै एकदमै पावरफुल भनेर मानिन्छ, एकदमै सामर्थ्य भनेर भनिन्छ। अनि यहाँ चाहिँ के भन्छ भने कि जब प्रभु येशू ख्रीष्टले यो चमत्कार गरिरहेको छ, उसले चाहिँ आफ्नो सामर्थ्य या परमेश्वरको सामर्थ्यले चाहिँ होइन, तर यसले चाहिँ शैतानको सामर्थ्यले यसलाई निको पारिरहेको छ भनेर भनिरहेको छ। र शैतान र प्रभु चाहिँ सँगै काम गरिरहेको छ भनेर चाहिँ त्यो समयको धर्मगुरुहरूले बताइरहेको छ। सोच्नुहोस्, उनीहरूको दिमाग चाहिँ कति साह्रो दुष्टता चाहिँ प्रभुतर्फ भरिसकेको छ त्यहाँनिर। अनि त्यही साथसाथै अर्को ग्रुपको मान्छेहरू छ, एउटाले भन्छ कि के हो, शैतानको आत्माले गर्छ। अर्को ग्रुपकोले के भन्छ कि स्वर्गबाट हामीलाई अरू पनि चिन्हहरू दिनुहोस्। जे प्रभुले चमत्कार उनीहरूको अगाडि गरिरहेको छ यहाँनिर, त्यो उनीहरूको लागि काफी छैन। अन्धाले देखिरहेको छ, गुङ्गोले बोलिरहेको छ, तर पनि त्यो काफी छैन उनीहरूको लागि। उनीहरूको लागि चाहिँ स्वर्गबाट एउटा पुरा के भन्छ, एउटा स्वर्गदूत तल एकदमै चम्किलो पखेटाहरूसँग आएर प्रभुलाई छोएर केही न केही गरिदिएको, उनीहरूलाई एउटा सो चाहिन्छ, एउटा ड्रामेटिक सो, उनीहरूलाई करिश्मा चाहिन्छ है। उनीहरूले यो काफी छैन यहाँनिर। अनि प्रभुले के भन्यो, यहाँ के लेखेको छ कि के हो कि प्रभुले उनीहरूको विचारलाई थाहा पाएर उहाँले यो बताउनु भयो भनेर। अनि प्रभु हुन्छ नि यति साह्रो स्मार्ट हुनुहुन्छ कि यति साह्रो बुद्धिमानी हुनुहुन्छ कि हाम्रो प्रभु, यति दामी दामी कुराहरू यहाँनिर छ उहाँले भन्नुभएको छ। सबैभन्दा पहिला कुरा हामी एकदमै इन्ट्रेस्टिङ छ, भर्स 17 र 18 हेर्नुहोस् है ल। भर्स 17 अनि 18 त्यहाँ लेखेको छ कि जुन राज्यमा फुट हुन्छ त्यो उजाड हुन्छ, जुन घरमा फुट हुन्छ त्यो नष्ट हुन्छ। शैतानको पनि आफैसँग फाटो भयो भने त्यसको राज्य कसरी टिक्ला? एकदमै सिम्पल कमन सेन्सले प्रभुले आन्सर दिनुहुन्छ उनीहरूलाई है। साधारण जे हाम्रोमा एउटा सोच्ने शक्ति हुन्छ त्यसले उत्तर दिनुहुन्छ कि के हो। अनि यो बुझ्न एकदमै सजिलो छ। यदि एउटा टिम आफ्नै टिमसँग झगडा भने के त्यो टिमले जित्छ? कहिले जित्दैन। सोच्नुहोस् न, अब फिफा वर्ल्ड कपमा चाहिँ अर्जेन्टिना र अब स्पेनको म्याच हुँदैछ भने मेस्सी टक्क अगाडि आएर बल छुनु आँटेको छ अरे, मेस्सीले चाहिँ बरु बल लग्दै लग्दै गएर आफ्नै टिमलाई ड्रिबल गर्दै गएर आफ्नै पोस्टमा गोल हाल्दै भने के हुन्छ? उसको आफ्नै टिम हार्छ, हो कि भन्नुहोस् त। अनि प्रभुले चाहिँ के भन्नुहुन्छ कि यदि म तिमीहरूले भन्छ कि म शैतानको आत्माले काम गर्दैछु भने मैले त शैतानकै उसकै सामर्थ्यलाई के गरिरहेको छु, भत्काइदिइरहेको छु। के कुरा गरेको, एकदम बेवकुफीको कुरा गरेको छैन तिमीहरूले आफैले नै, यो त हुनै सक्दैन अब है। एकदमै सिम्पल कमन सेन्सले प्रभुले उनीहरूलाई उत्तर दिनुहुन्छ कि जे पनि तिमीहरूले भनिरहेको छौ it does not make any sense, यसको केही मतलबै छैन जे तिमीहरूले भनिरहेको छौ। दोस्रो कुरा प्रभुले भन्नुहुन्छ 19 पदमा, यो पनि एकदमै स्मार्ट छ। उहाँले भन्नुहुन्छ कि म बेल्जबुलद्वारा भूतहरू निकाल्दछु भने तिमीहरूका छोराछोरीहरूले कसद्वारा तिनीहरूलाई निकाल्छन्? तिनीहरूले नै तिमीहरूको न्याय गर्नेछ। अब जो त्यो धर्मगुरुहरू थियो उनीहरूको पनि आफ्नै मान्छेहरू थियो जो समयमा, जोहरूले चाहिँ भूत निकाल्ने काम गर्थ्यो त्यो समयमा है, त्यहाँ पनि थियो। उनीहरूको आफ्नै एउटा एक प्रकारको प्रार्थना हुन्थ्यो, एउटा आफ्नै एउटा रिचुअल, एउटा रीति हुन्थ्यो र उनीहरूले प्रार्थना गरेर भूतहरू निकाल्ने गर्थ्यो। अनि प्रभुले चाहिँ भन्नुहुन्छ कि तिमीहरूको आफ्नो पनि त मानिसहरू छ जोहरूले यो काम गरिरहेको छ। यदि तिमीहरू भन्छौ भने मैले त्यो गरिरहेको छु भूत निकाल्ने काम, यदि मैले शैतानको आत्माले गरिरहेको छु भने के त्यसो भए तिमीहरूको साथीहरूले गरेको पनि शैतानको आत्माले गरेको हो त? यदि तिमी मलाई भन्नु सक्छ भने उनीहरूलाई पनि सोच, तिमीहरू कार्य त एउटै हो होइन, तर तिमीहरू भन्छौ कि मैले चाहिँ शैतानको आत्माले हो, तर त्यसो भए के उनीहरूको पनि त हो? प्रभुले चाहिँ उनीहरूको पाखण्डीपनलाई, उनीहरूको हिपोक्रेसीलाई चाहिँ यहाँ देखाइरहेको छ कि तिमीहरू चाहिँ मलाई नष्ट पार्ने चाहिँ कति साह्रो चाहिँ तिमीहरू भ्रष्ट भइसकेको छौ। एकदमै कमन सेन्स। र त्यही कारणले प्रभुले भन्छ कि तिनीहरूले नै तिमीहरूको न्याय गर्नेछ, तिनीहरूले नै बताउनेछ कि तिमीहरू गलत हौ भनेर है। अनि त्यसको बाद चाहिँ प्रभुले एउटा डिभाइन ट्रुथ, एउटा दिव्य सत्य प्रभुले भन्नुहुन्छ 20 पदमा। अनि यो खण्डको कुञ्जी हुन्छ नि, चाबी, यो खण्डलाई खोल्ने एउटा कुञ्जी नै यहाँनिर छ। अनि प्रभुले 20 पदमा भन्नुहुन्छ कि तर यदि म परमेश्वरको औँलाले भूतहरू निकाल्छु भने है। अब यो शब्द जो छ नि, परमेश्वरको औँलाले भन्ने शब्द, यो शब्दहरू हामी बाइबलमा कहाँ पाउँछौँ भन्नुहोस् त? एकदमै दामी जग्गामा पाउँछ। र त्यो चाहिँ कहाँ पाउँछौँ भने प्रस्थान एक्सोडस 8:19 हामी यसलाई पाउँछौँ। र यो चाहिँ कब लेखेको छ भने जब चाहिँ प्रभुले मिश्रमा चाहिँ भुसुनाहरू पठाउनु, थाहा छ, भुसुनाको त्यो उयो पठाउनुहुन्छ नि, भ्यागुताको बाद भुसुना आउँछ। त्यति बेला चाहिँ अरू पनि जादुगरहरूले यो कार्यलाई गर्नु खोज्छ, तर के छ त्यहाँनिर जादुगरहरूले भनेको छ त्यहाँको मिश्रको त्यो फेरोकोहरूले कि के हो, यिनीहरूको माथि परमेश्वरको हात छ भनेर बताएको छ, तर असलमा चाहिँ परमेश्वरको औँला यिनीहरूमाथि छ भनेर। प्रभुले जब चाहिँ इजरायलीहरूलाई चाहिँ मुक्त गराउने काम गरिरहनु भएको थियो सालौँ साल अगाडि चाहिँ, त्यही कार्य चाहिँ प्रभुले भन्नुहुन्छ कि हो कि त्यही सामर्थ्य चाहिँ अहिलेको समयमा मैले इजरायलीहरूलाई, मैले मेरो जनहरूलाई चाहिँ मुक्ति दिने कार्यलाई गरिरहेको छु भनेर। जब मेरो औँला भनेर, परमेश्वरको औँला भनेर शब्दले गरेको छ, यसले चाहिँ परमेश्वरको व्यक्तिगत आफ्नै कहिले पनि नरोकिने मुक्ति दिने सामर्थ्यको बारेमा चाहिँ बताइरहेको छ यहाँनिर है। अनि येशूले यहाँ भन्नुहुन्छ कि मिश्रबाट मुक्त गराउने परमेश्वरको शक्तिले नै यहाँ म काम गर्दैछु, र यदि यो परमेश्वरको शक्ति हो भने चाहिँ तिमीहरूमाथि परमेश्वरको राज्य आइसकेको छ है। यसको लास्टमा समरीमा चाहिँ के आउँछ भने यो दुष्ट आत्माबाट होइन, यो शैतानबाट होइन, तर यो चाहिँ के हो, यो चाहिँ परमेश्वरको सामर्थ्यले कार्य भइरहेको छ भन्ने कुरालाई बताइरहेको छ यहाँनिर। परमेश्वरको सामर्थ्य चाहिँ कहाँबाट आइरहेको छ? पिताको त्यो औँलाको त्यो हातको सामर्थ्यबाट चाहिँ आइरहेको छ। त्यही हात जसले चाहिँ के छ, फेरो अनि उसको सम्पूर्ण साम्राज्यलाई चाहिँ लाल समुद्रमा डुबाएको छ प्रिय। त्यही कार्य चाहिँ प्रभुले यहाँ गर्नुहुन्छ। त्यो सामर्थ्यको बारेमा चाहिँ प्रभुले यहाँनिर काम गरिरहनु भएको छ। त्यो प्रमाण चाहिँ प्रभुले यहाँ दिनुभएको छ है। र हाम्रो लागि यहाँनिर के सिक छ त, हामीले के लागू गर्न सक्छौँ? आज हामीहरू यो संसारमा बस्दा एकदमै बेसी सावधान हुनुपर्छ, किनभने यो संसारमा पनि यही धर्मगुरुहरू जस्तै धेरैजना क्रिटिक्सहरू छ, आलोचना गर्ने व्यक्तिहरू छ, जोहरूले चाहिँ असल काम भएको देखिरहेको हुन्छ, तर उनीहरूको आफ्नै एक्सप्लेनेसन हुन्छ त्यो कार्यको लागि है। उनीहरूले जीवनलाई परिवर्तन भएको त देखिरहेको हुन्छ नि, एउटा नराम्रो मान्छे राम्रो भएको देख्छ, एउटा एडिक्टलाई सुध्रेको देखिरहेको हुन्छ, एउटा क्रोधले भरिएको हृदयलाई प्रेमले भरिएको मान्छे बनेको देख्छ, तर पनि उनीहरूले के भन्छ, होइन परमेश्वरद्वारा होइन, यो त आफ्नै यसको सहन शक्तिले, यसको विल पावरले गर्दा हो, यो यसको आमाले गर्दा भएको हो, यो यसको बुवाले गर्दा भएको हो। नो डाउट आमा र बुवाको है एउटा परिवारमा ठिक गरेको छ, तर सबैभन्दा ठुलो के हो, यो परमेश्वरको कार्य हो भन्ने कुरा कहिले पनि उनीहरूले अपनाउनु नै सक्दैन है। उनीहरूले भन्छ कि त हुनु नै सक्दैन, यसकोबाट यसले गर्नु नै सक्दैन, यो काम परमेश्वरले गर्नु नै सक्दैन। उनीहरूले परमेश्वरको सामर्थ्यलाई देख्नुबाट चाहिँ आफूले आफूलाई इन्कार गरिरहेको हुन्छ प्रिय। अनि हामीले सावधान हुनुपर्छ यो कुराहरूबाट है। अनि जब उनीहरूले त्यो चेन्जलाई देख्छ नि, यदि त्यो चेन्ज चाहिँ एउटा इसाईले झन् लिएर आएको छ भने चाहिँ के हो, यो त हुनै सक्दैन, इसाईहरूले यस्तो गर्नै सक्दैन, उनीहरूकोमा एक्सप्लेनेसन हुँदैन, तर पनि के गर्छ, उनीहरू इन्कार नै यो कुरा गरिरहेको हुन्छ है। अब धेरैजना चाहिँ अर्को ग्रुपको मान्छे जस्तो हुन्छ, जोहरूले साइन्सहरू, चमत्कारहरू खोजिरहेको हुन्छ। प्रभुले उनीहरूको जीवनमा धेरै अचम्मको कामहरू गर्नुभएको छ, प्रभुले उनीहरूलाई हरेक हानिबाट बचाउनु भएको छ, उनीहरूलाई खानापिना सबै कुरा प्रभुले जुटाउनु भएको छ, उनीहरूलाई प्रभुले परिवार दिनुभएको छ, उनीहरूको त्यो सङ्घर्षको समयमा प्रभुले उनीहरूलाई सहायता गरिरहनु भएको छ। तरै पनि उनीहरू अझै पनि एउटा ड्रामेटिक सिनको लागि चाहिँ पर्खिरहेको छ कि कहिले चाहिँ म पनि देखौँ न स्वर्गदूत तल स्वर्गबाट तल झरेर आएको, जबसम्म मेरो हातमा म एउटा दर्शन देख्दिनँ तबसम्म के हो, प्रभु छैन, प्रभुको सामर्थ्यमा म विश्वास गर्दिनँ है। उनीहरूलाई करिज्मा चाहिन्छ, उनीहरूलाई ख्रिस्ट चाहिँदैन। They want charisma but not Christ. उनीहरूलाई सो चाहिन्छ तर सेभियर चाहिँदैन है। They want show but they do not want the savior. जबसम्म एउटा चमत्कारको ताराहरू बल्ने कार्य हुँदैन तबसम्म हामी प्रभुको सामर्थ्यमा भरोसा गर्दैनौँ। तर परमेश्वर चाहिँ धेरैपल्ट शान्त कुराहरूद्वारा पनि प्रयोग काम गर्नुहुन्छ। चमत्कारको त्यसमा केही कुराद्वारा, सानसानो कुराद्वारा प्रभुले काम गर्नुहुन्छ है। उहाँले तपाईँको जीवनमा, तपाईँको हृदयमा अर्कै प्रकारको शान्ति ल्याएर काम गर्नुहुन्छ। तपाईँको साथीहरूद्वारा उहाँले तपाईँको जीवनमा काम गर्नुहुन्छ। तपाईँको साथीहरूले तपाईँलाई मद्दत गरेको समयमा प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। सधैँ नै त्यसको लागि ठुल्ठुलो चमत्कारहरू तपाईँलाई चाहिँदैन है। जब म पहिला डिबिआई आएको थिएँ है यहाँनिर, अन्त डिबिआई आउँदा म एकदमै बिग्रिसकेको केटा थिएँ है, एकदमै भन्दा पनि एकदमै बिग्रिसकेको केटा थिएँ। तर एक हप्ताभित्रमा एकदमै शान्तमय तरिकामा मैले कुनै स्वर्गदूतलाई देखिनँ है, मैले साँच्चीमै प्रभुलाई मेरो आँखाको अगाडि देखिनँ त्यो समयमा, तर शान्तमय तरिकाले प्रभुले यहाँनिरको वातावरण बदलिदिनु भयो, मेरो साथीभाइहरूलाई बदलिदिनु भयो, मेरो समयहरूलाई बदलिदिनु भयो, प्रभुले मेरो टाइम टेबल्सहरू बदलिदिनु भयो। त्यो सानो सानो कार्यले गर्दा नि एक हप्ताभित्रमा नै म ड्रग एडिक्टबाट चाहिँ दण्डवत गर्ने भइरहेको थिएँ। भन्नुहोस् न, अब मलाई कुनै ठुलो कुरा चाहिएन। अनि मानिसहरूले प्रश्न गर्ने गर्थे कि कसरी चाहिँ, धेरैले मलाई भन्यो कहिले यो साउल चाहिँ कसरी पल भयो भनेर मान्छेहरूले मलाई प्रश्न गर्ने गर्थे। धेरै फोनहरू आउने गर्थे मलाई, कसरी चाहिँ तँ यहाँ गरिस्, कसरी तैँले यस्तो गरिस् भनेर। मेरो आन्सर्सहरू उनीहरूलाई मन पर्दैन थियो। प्रभुले गर्नुभयो भन्ने बित्तिकै हौडेको तेरो केही त तैँले सोचेको होला। उनीहरूले त्यो कुरालाई एक्सेप्टै गर्नु सक्दैन थियो प्रिय। सधैँ नै उनीहरूलाई ड्रामेटिक कुरा चाहियो, तर प्रभुले धेरैपल्ट शान्तमय तरिकाबाट चाहिँ प्रभुले कार्य पनि गर्नुहुन्छ है। धेरैपल्ट चाहिँ यो मानिसहरू त्योहरू पनि हुन्छ जोहरूलाई प्रभुको बारेमा सबै कुरा थाहा छ है, मास्टर्स इन थियोलोजी गरेको हुन्छ, मास्टर्स इन डिभिनिटी गरेको हुन्छ, मास्टर्स इन धेरै कुरा गरेको हुन्छ है, थियोलोजीलाई उनीहरूले खाएको हुन्छ, उनीहरूलाई बाइबलको हरेक कथाहरू थाहा हुन्छ, बाइबलको हरेक सत्यताहरू थाहा हुन्छ। तर जब पनि उनीहरूले परमेश्वरको कार्यलाई भएको रहेको देख्छ, उनीहरूले त्यो हेर्दैन कि कार्य के भइरहेको छ, तर त्यो कार्यलाई कसले चाहिँ गरिरहेको छ। यदि त्यो उनीहरूको चर्चबाट होइन भने होइन, हुँदैन, यस्तो कुरा कहाँ हुन्छ। यदि उनीहरूको ग्रुपबाट होइन भने, यदि उनीहरूको डिनोमिनेसनबाट होइन भने, यदि त्यो पास्टर उसले चाहे उनीहरूको चर्चले चाहेको जस्तो लुगा लगाएको छैन भने, यदि त्यो एकदमै जवान छ भने है, उनीहरूको लागि होइन, कहाँ हो या, यो फुच्चेले के गर्छ यस्तो, सक्दैन है, मान्छेले यो प्रकारले भन्ने गर्छ। उनीहरूले देख्दैन कि परमेश्वरको कार्यलाई होइन तर कसले गरिरहेको छ भन्ने कुरामा चाहिँ ध्यानहरू भट्किरहेको हुन्छ प्रिय। अनि प्रिय, आज धेरैपल्ट हामीहरू पनि प्रभुलाई धेरै सालदेखि हामीले चिनिसकेको छौँ होला, तर धेरैपल्ट हामीहरू पनि यस्तै हुन सक्छौँ कि प्रभुको कार्यलाई होइन तर कसले गरिरहेको छ भन्ने कुरामा हाम्रो ध्यानहरू गइसकेको होला। अनि प्रिय, आज तपाईँ अनि म हामी त्यो प्रकारको मानिसहरू आज हुनुहुन्न। यदि आज परमेश्वरले कार्य गर्नुहुँदैछ भने हामी त्यसलाई देखेर खुसी हुनुपर्छ र प्रभुलाई हामीले धन्यवाद दिन सिक्नुपर्छ। फरक पर्दैन कि त्यो कार्य कसले गरिरहेको छ, फरक यो पर्छ कि परमेश्वरको राज्यको कार्य चाहिँ तब पनि भइरहेको छ है। अनि अर्को कुरा कि जब हामी प्रार्थना गर्छौँ कि तपाईँको राज्य आओस् भनेर प्रार्थना गर्छौँ भने हामीले असलमा के प्रार्थना गरिरहेको छौँ कि प्रभु तपाईँको सामर्थ्यको कार्य चाहिँ हाम्रो जीवनको कठिनाइको समयहरूमा चाहिँ जब हामी संसारमा जिउँछौँ भने तपाईँको सामर्थ्यको कार्यलाई गर्नुहोस्। हाम्रो त्यो कठिनाइको समयहरू चाहिँ के हो त? पाप त्यो कठिनाइको कुराहरू हो है, कठिन समस्या हाम्रो जीवनमा, बिमारी हाम्रो जीवनमा एउटा कठिन समस्या हाम्रो जीवनमा है, दुःख स्याडनेस हाम्रो जीवनमा दुःखको एउटा समस्या हो, एउटा कठोर समस्या हो। त्यही साथै शैतान आफै पनि हाम्रो जीवनमा के हो, यो संसारमा के छ, एउटा कठिन समस्या छ। अनि हामी प्रार्थना गरिरहेको छौँ कि प्रभु आज तपाईँले चाहिँ यो बन्धनहरूबाट चाहिँ हामीलाई, यो प्रिजनर्सहरूबाट चाहिँ प्रभु हामीलाई के गर्नुहोस्, हामीलाई तपाईँले फ्रिडम दिनुहोस्, हामीलाई तपाईँले के होस्, तपाईँको राज्यकोमा चाहिँ तपाईँले हामीलाई निम्त्याउनुहोस् भनेर भनिरहेको छ। र जब पनि हामी कुनै कुनै मान्छेलाई चाहिँ पापबाट मुक्त भएर अगाडि बढिरहेको देख्छौँ भने चाहिँ हामीले देख्न सक्छौँ कि हो कि प्रभुको राज्यको कार्य चाहिँ भइरहेको छ। जब पनि हामी कसैलाई निको भइरहेको देख्छौँ भने चाहिँ हामी देख्न सक्छौँ कि के हो, प्रभुको राज्यको चाहिँ कार्य भइरहेको छ। जब पनि हामी कसै व्यक्तिलाई चाहिँ जो चाहिँ हर समय दुखित भइरहेको हुन्थ्यो, आज उसलाई चाहिँ हामीले मण्डलीमा आनन्दित भएको रहेको देख्छौँ भने चाहिँ के हो कि हामीले चाहिँ परमेश्वरको राज्यको कार्य भएको रहेको देखिरहेको हुन्छौँ। अनि जब हामी त्यसलाई देख्छौँ भने नि हाम्रोमा धेरैपल्ट एक्सप्लेनेसन्सहरू हुँदैन, हाम्रो लागि के हुन्छ कि प्रभु धन्यवाद कि तपाईँले यो कार्यलाई गर्नुभयो। अब अर्को कुरा चाहिँ हामी देख्छौँ कि प्रभुको सामर्थ्य छ, तर कतिको छ प्रभुको सामर्थ्य, यसले के गर्नु सक्छ? र अर्को बिन्दु हामी हेर्छौँ कि जिसस भिक्ट्री, येशूको विजय। यो 21 र 22 पदमा हामी देख्छौँ। हामी 21 र 22 पदलाई हेर्नेछौँ है ल। त्यहाँ लेखेको छ के चाहिँ, यहाँनिर एउटा आत्मिकी युद्धको बारेमा बताइरहेको छ है। अब यहाँनिर 21 पदमा हतियारले सुसज्जित भई बलवान मानिसले आफ्नो घरको रक्षा गर्छ भने त्यसका माल सामानहरू सुरक्षित हुन्छन्। एकदमै यहाँ के छ, एउटा बलवान मानिसको कुरा भइरहेको छ यहाँनिर। अब यो बलवान मानिस को हो? जसले चाहिँ आफ्नो घरको रक्षा गरिरहेको छ, आफ्नो माल सामान एकदमै सुरक्षा पारेर राखिरहेको छ, अनि एकदमै ऊ बलवान पनि छ, उसले सबै कवचहरू लगाएर ऊ तयारी छ। को हो यो व्यक्ति? यो चाहिँ असलमा शैतानको बारेमा बताइरहेको छ। उसले आफ्नो जनहरूलाई जसलाई उसले बन्दीगृहमा बनाएर राखिरहेको छ, जोहरूको पापमा छ, उनीहरूलाई चाहिँ के छ, उसले आफ्नो एकदमै सुरक्षा पारेर उसले त्यहाँनिर उनीहरूलाई ट्र्याप गरेर राखिरहेको छ है। ऊ बलवान छ है। शैतानकोमा त्यो हतियारहरू छ, झुटको हतियार छ, परीक्षाको हतियार छ, डरको हतियार छ, बिमारीको हतियार छ, मृत्युको हतियार छ। र यो सबै चाहिँ के छ, ऊ बलवान भएर चाहिँ उसले के छ, आफ्नो सबै कुरालाई आफ्नो अन्डरमा भएको त्यो मानिसहरूलाई उसले राखिरहेको छ। अनि यो एकदमै एकदमै डरलाग्दो चित्र हाम्रो अगाडि देखिरहेको छ। अनि यसले चाहिँ हामीलाई बुझाउँदछ कि संसार अहिले जस्तो पनि छ त्यो किन छ, संसारमा जे पनि कुरा दुष्ट भइरहेको छ त्यो किन भइरहेको छ? किनभने यो बलवान व्यक्तिले चाहिँ के छ, जोहरूलाई पनि आफ्नो बन्धनमा बनाएर राखिरहेको छ, सबैलाई उसले के छ, सुरक्षा बाँधेर त्यहाँनिर राखिरहेको छ। तर 22 पदलाई हेर्नुहोस् न, के छ कि तर त्यसभन्दा बलवान मानिस आएर त्यसमाथि आक्रमण गरेर त्यसलाई जित्यो भने उसले भर परेका त्यसको जम्मै हतियारहरू खोसेर लैजान्छ र त्यसका माल सामानहरू लुटेर बाँडिदिन्छ। अब ऊभन्दा बलियो व्यक्ति यहाँनिर को छ त? यहाँनिर येशू ख्रिस्ट आफ्नै चित्र दिइरहनु भएको छ। अनि हाम्रो लागि सुसमाचार चाहिँ यहाँनिरै छ कि येशू ख्रिस्ट चाहिँ हुनुहुन्छ जो चाहिँ त्यो बलवान व्यक्तिभन्दा अझ बलवान व्यक्ति हुन्छ। र र यहाँनिर चाहिँ उहाँले सिधै आक्रमण गर्नुभएको छ। यहाँनिर कुनै गएर नेगोसिएसन, कुनै डिल, ए होइन तँ यस्तो नगर, म यस्तो गर्दिनँ, लु सबै मेल मिलेर बसौँ ल, तेरो जे राज्य छ तेरो आफ्नो राज्यलाई सम्हाल, म मेरो राज्यलाई सम्हाल्छु भनेर प्रभुले भन्नुभएको छैन। तर उहाँले के भन्छ, उहाँले सिधै आक्रमण गरेर चाहिँ जित्नु भएको छ यहाँनिर। जब हामी ख्रिस्टलाई त्यो क्रुसमा देख्छौँ भने नि, तपाईँहरूलाई लाग्छ कि सायद त्यो बलवानले जित्यो होला हौ, त्यो शैतानले जित्यो होला भनेर। तर जब येशू ख्रिस्ट तेस्रो दिनमा बौरेर उठ्नुहुन्छ नि, तब हामीलाई थाहा छ कि सबैभन्दा बलवान व्यक्ति चाहिँ को छ। शैतानको सबैभन्दा त्यो बलवान व्यक्तिको सबैभन्दा ठुलो हतियार के थियो? पाप र मृत्यु। त्यो मृत्युमाथि चाहिँ प्रभु विजय हुनुभएको छ। र त्यो सामर्थ्यको बारेमा चाहिँ, त्यो विजयको बारेमा चाहिँ यहाँनिर हामीलाई बताइरहेको छ है। अनि त्यसको बाद यहाँनिर के बताएको छ कि प्रभुले त्यो माल सामानहरू बाँटिदिनु भएको छ। त्यो माल सामानहरू जो छ है, रेस्क्युड पिपलको, आज तपाईँ अनि म जोहरू चाहिँ धेरै लामो समयदेखि चाहिँ शैतानको बन्धनमा थियो र जब हामीले ख्रिस्टलाई अप्नाएको छौँ, प्रभुले आज तपाईँ अनि मलाई पनि एकदमै एउटा फ्रिडम दिनुभएको छ। र त्यो पनि त्यही व्यक्ति थियो जो यो खण्डको सुरुवातमा हामीले देख्यौँ, जो गुङ्गो थियो, जो बन्धनमा थियो, जो अन्धो थियो, जो बन्धनमा थियो, प्रभुले के गर्नुभएको छ, उसलाई एकदमै मुक्त गरिदिनु भएको छ प्रिय। अब आज यसको अर्थ आज तपाईँ अनि मेरो लागि के हो त? यसको अर्थ चाहिँ यो हो कि यदि यो जुन चाहिँ सत्यता छ कि प्रभु विजयी हुनुभएको छ भन्ने कुरा चाहिँ, यही कुराले गर्दा चाहिँ आज तपाईँ अनि मेरो जीवनमा चाहिँ आशा र साहस छ। This is why we have hope and we are brave. कि हामीलाई थाहा छ कि प्रभु विजयी भइसक्नु भएको छ। प्रभु त्यही हुनुहुन्छ जो चाहिँ त्यो बलवान भन्दा पनि अझै बलवान व्यक्ति हुनुहुन्छ। र सायद तपाईँले पनि आफ्नो जीवनमा चाहिँ त्यो बलवान व्यक्तिको समस्यामा तपाईँहरू अहिले पनि उल्झिनु भएको छ होला। तपाईँहरू सबैभन्दा बलवान माथि होइन, तर त्यो बलवान, त्यो शैतानको तपाईँहरू बन्धनमा तपाईँहरू अहिले पनि हुनुहुन्छ होला प्रिय। सायद तपाईँहरूको केही व्यवहारहरू होला, तपाईँहरूको ह्याबिटहरू होला, जसले चाहिँ तपाईँलाई बन्दीगृहमा बनाएर राखिरहेको छ प्रिय। तपाईँहरूको जीवनमा यस्तो प्रकारको दुःखहरू होला जो चाहिँ एउटा सिपाहीले कैद गरेर राखेको मान्छे छ, तपाईँको जीवनमा दुःखहरू छ होला। तपाईँको सम्बन्धहरूमा चाहिँ के छ, त्यो रिसले, हर समय त्यो रिसले भरिरहेको छ होला प्रिय। र त्यो बलवान मानिसको चाहिँ, त्यो शैतानको चाहिँ बन्धनमा तपाईँ अनि मेरो पनि जीवन छ होला। याद गर्नुहोस् कि त्योभन्दा बलवान व्यक्ति चाहिँ आज तपाईँ अनि मेरो साथमा हुनुहुन्छ प्रिय है। अनि त्यो लडाइँ चाहिँ त्यो सबैभन्दा बलवान व्यक्तिले जितिसकेको छ हाम्रो लागि है। आज तपाईँ अनि मेरो लागि चाहिँ कार्य यो होइन कि तपाईँ र म अझै बलियो हौँ भन्ने कार्य होइन, तिमी अझै बलियो हो, तिमीले शैतानलाई मार्छौ भन्ने होइन। र आज तपाईँ अनि मेरो कार्य चाहिँ त्यो सबैभन्दा बलवानलाई चाहिँ पछ्याउने प्रिय हो, किनभने उहाँले पहिला नै विजय पाइसक्नु भएको छ, उहाँले पहिला नै शैतानलाई हराइसक्नु भएको छ। र तपाईँ अनि मेरो कार्य चाहिँ के छ, त्यो सबैभन्दा बलियोको चाहिँ पछि लाग्ने र उहाँलाई पछ्याउने चाहिँ तपाईँ अनि मेरो कार्य छ है। अब यो जुन चाहिँ विजयको कार्य छ नि, यो चाहिँ केवल धेरै साल अगाडि भएको होइन, तर यो चाहिँ अहिले पनि हाम्रो अगाडि गइरहेको छ। र जब त्यो विजयको कार्य हामीले देख्छौँ भने, त्यो भिक्ट्रीलाई हामी देख्छौँ भने, प्रभुले चाहिँ आज तपाईँ अनि मेरो लागि एउटा चोइस राख्नुहुन्छ, एउटा छनौट राख्नुहुन्छ। र अन्तिम बिन्दु हामी देख्नेछौँ कि हामी कसपट्टि लाग्ने त, येशूले हामीलाई दिनुभएको छनौट, the choice Jesus gives us. 23 पदलाई हामी हेरौँ है। अब यो कुरा चाहिँ केवल त्यो समयको भिडलाई मात्रै होइन, तर आज हाम्रो लागि पनि छ। अनि प्रभुले चाहिँ एउटा एकदम यस्तो प्रकारको शब्दले चाहिँ यो खण्डलाई सिद्ध्याउनु भएको छ र त्यसले चाहिँ धेरैपल्ट हाम्रो जब पनि हामी यसलाई पढ्छौँ नि, यसले हाम्रो हृदयलाई चिरिरहेको हुन्छ क्या। यसलाई यदि हामीले ध्यानसँगले मनन गरेर पढ्यौँ भने चाहिँ, अनि त्यही साथसाथै यो अन्तिम पदले चाहिँ हाम्रो जीवनबाट एउटा माग पनि गरिरहेको छ। प्रभुले भन्नुहुन्छ कि जो मेरो पक्षमा हुन्छ है, जो मेरो पक्षमा छैन त्यो मेरो विरुद्धमा हुन्छ, र जसले मसँग बटुल्दैन त्यसले छरपष्ट पार्छ। यो चाहिँ अन्तिम फाइनल रिजल्ट चाहिँ यही छ हाम्रो लागि। यहाँनिर कोही बिचको जग्गा छैन है, यहाँनिर कोही सेफ स्पट छैन त्यहाँनिर कि यहाँबाट पनि पड्किरहेको छ, उता पनि बम पड्किरहेको छ, म बिचमा गएर यहाँ लुक्छु भन्ने जग्गा छैन प्रिय। तपाईँले एक समयमा नै दुईवटा नाउलाई चलाउनु सक्नुहुन्न। तिमीले छनौट गर्नुपर्छ, या त तिमी सबैभन्दा बलियोको हातमा छौ या त केवल त्यो बलियो मानिसको हातमा छौ। र प्रभुले चाहिँ यो छनौट चाहिँ तपाईँ अनि मलाई आज हाम्रो हातमा दिनुभएको छ है। या त तपाईँ येशू ख्रिस्टको साथमा हुनुहुन्छ, एउटा बचाएको जन, प्रभुको राज्यको जन तपाईँहरू हुनुहुन्छ, या त तपाईँको हुनुहुन्छ त्यही छरपष्ट भएको जसलाई शैतानले चाहिँ आफ्नो जग्गामा बाँधेर राखिरहेको छ कि तपाईँ ती नै हुनुहुन्छ। अब त्यो जो धर्मगुरु थियो उनीहरूको लागि उनीहरूको लागि त्यो समयमा एकदमै उनीहरूको एउटा करेक्सन थियो त्यहाँनिर। उनीहरूले जब चाहिँ येशू ख्रीष्टको कार्यलाई चाहिँ अह यसले होइन, यसले गर्नु सक्दैन, शैतानले भनेर इन्कार गरिरहेको थियो भने उनीहरूले केवल प्रभुसँग डिसएग्री मात्रै गरेको थिएन त, उनीहरूले असलमा चाहिँ प्रभुको जनहरूलाई चाहिँ छरपष्ट पार्ने कार्य गरिरहेको थियो त्यहाँनिर। उनीहरूले केवल डिसएग्री मात्रै गरेको थिएन, तर के छ, प्रभुको जनहरूलाई जोहरूले उसलाई पछ्याइरहेको थियो उनीहरूलाई पनि के गरिरहेको छ, होइन यसले गर्नु सकेको छैन, उनीहरूलाई छरपष्ट गर्ने कार्य उनीहरू गरिरहेको छ। अनि त्यो चाहिँ केवल उनीहरूको लागि मात्र होइन, तर आज हाम्रो लागि पनि हो। आज जो मान्छेहरू त्यहाँनिर आश्चर्यचकित भएर खडा भइरहेको थियो नि, उनीहरूलाई भन्छ कि के हो, तिमीहरू यहाँनिर आएर आश्चर्यचकित भएर मात्रै फाइदा छैन, तिमीहरू चर्च आएर मात्रै वचन सुनेर मात्रै यो सबै गरेर तिमीहरूलाई लागि फाइदा छैन है। तिमीहरूले आज त्यो छनौट गर्नुपर्छ है। हेर, तिमी मसँग छौ या मेरो विरुद्ध छौ। यसको अर्थ के हो है, कि मसँग टु बी विथ जिजस भनेको अर्थ चाहिँ के हो कि, अनि यसको लागि बटुल्नु भनेको अर्थ चाहिँ के हो, येशूसँग हुनु भनेको अर्थ चाहिँ के हो कि उहाँलाई चाहिँ पछ्याउनु चाहिँ रोज्नु हो प्रिय है। यो कुरा भन्नुलाई हो कि येशू तपाईँ चाहिँ हुनुहुन्छ जो चाहिँ सबैभन्दा बेसी बलवान हुनुहुन्छ, तपाईँकोमा चाहिँ त्यो सामर्थ्य छ, परमेश्वरको औँलाको त्यो सामर्थ्य छ। अनि के हो, तपाईँको जो जित छ, तपाईँको जो विजय छ, त्यो चाहिँ आज मेरो लागि एउटा आशा हो प्रभु, अनि म तपाईँको हो। अनि जब हामी प्रभुलाई पछ्याउने कार्यमा हामी बढ्छौँ नि, हामी क्रिस्चियनको जुन चाहिँ भनाइहरू छ, बाइबल अलिकति it seems logical है, अलिकति लजिकल छ अरूहरूभन्दा त है। यो कुरा मात्रै होइन प्रिय, आज हामी उहाँलाई प्रभु येशू ख्रीष्ट इन्ट्रेस्टिङ हुनुहुन्छ, लजिकल छ भनेर पछ्याउने चाहिँ होइन, तर असलमा चाहिँ के हो, उहाँ साँच्चीमै नै चाहिँ राजा र उहाँ चाहिँ विजयी भएको चाहिँ त्यो सामर्थ्य परमेश्वर हुनुहुन्छ भनेर उहाँलाई पछ्याउने हो है। उहाँमाथि भरोसा गर्ने हो, उहाँको अगाडि आएर पश्चातापको प्रार्थनालाई गर्ने हो, अनि उहाँलाई चाहिँ प्रभु तपाईँ नै मेरो जीवनको चाहिँ मालिक हुनुहुन्छ भनेर कुरालाई उहाँलाई पछ्याउने कार्य यही हो येशूसँग हुनु भनेको कार्य चाहिँ। अब बटुल्नु भनेको कार्य चाहिँ के छ यहाँनिर, कि प्रभुले जुन कार्यलाई, त्यो मिसनलाई, जुन प्रभुको कार्य त्यो सुसमाचारलाई सुनाउने र बारम्बार प्रभुले यहाँनिर के छ, प्रभुले चाहिँ परमेश्वरको राज्यको बारेमा कुरा गर्नुहुन्छ, यो राज्यलाई फल्याउनेको कार्य हो, इकट्ठा गर्नु भनेको कार्य चाहिँ। आज हामी पनि प्रभुसँग जुन कार्य प्रभुले गर्नुहुँदै थियो त्यही कार्यलाई हामीले गर्ने हो। आज सायद त्यो कार्य एउटा विश्वासी जो धेरै कमजोर छ चर्चमा, हामीले देखिरहेको छौँ उसको यात्रालाई, उसलाई सायद प्रभुमा अगाडि बढाउने हो। आज त्यो मानिससँग नम्र भएर बोल्नु हो जसलाई सबैले हेला गरिरहेको छ, सायद त्यो हुनसक्छ। सायद त्यो बिमारीको लागि चर्चमा धेरै समयदेखि बिमारी छ या बाहिर पनि कहीँ पनि बिमारी छ, उसको लागि प्रार्थना गर्नु प्रिय है। र त्यो कुराको लागि अगाडि बढ्नु जे कुरा सत्य छ, र त्यो कुराको लागि है खडा हुनुपर्ने जे कुरा गलत छ। अनि तपाईँले यदि यो कार्यलाई गर्नुहुँदैछ भने तपाईँले स्वर्गीयको राज्यलाई, परमेश्वरको राज्यको बढौतीको काम गर्नुहुँदैछ। तपाईँले साँच्ची माने के छ, तपाईँले मानिसहरूलाई बटुल्ने कार्य गरिरहनु भएको छ। अनि जब हामी यो गुङ्गो र है यो अन्धो भूत लागेको मान्छेको बारेमा सबैभन्दा पहिला पढ्छौँ होइन, हामी जब पनि भूत लागेको मान्छेको कुरा गर्छौँ भने चिच्याइरहेको हुन्छ कि बा है, कोही बेला भित्तातिर टालिरहेको हुन्छ, कोही उल्टा पल्टिरहेको हुन्छ, जिब्रो निकालिरहेको हुन्छ, हामी त्यस्तो मात्रै देख्छौँ है। तर यो यसमा केही ड्रामेटिक छैन जो यो मान्छेलाई भूत लागेको छ, ऊ अन्धो छ र बोल्नु सक्दैन, त्यति मात्र सिम्पल छ। अनि हामीलाई लाग्छ कि ए के बोल्नु खोजेको होला। प्रिय, आज तपाईँ अनि म पनि नि यस्तै प्रकारको दुष्ट आत्माले पक्रेको जस्तै मानिसहरू हुन्छौँ यदि हामीले बटुल्ने कार्य गर्दैनौँ भने। किनभने हामीले प्रभुले गरेको काम त देखिरहेको छौँ, तर यही भूत लागेको मान्छे चाहिँ के छौँ, हामीले त्यो कामलाई देखेर पनि अनदेखा गरिरहेको हुन्छौँ। प्रभुको सुसमाचार त सुनि त रहेको हुन्छौँ, तर यही भूत लागेको मान्छे जस्तै बोल्नु चाहिँ हामी सक्दैनौँ। आज धेरै विश्वासीहरूमाथि यही भूत लागेको कार्य भइरहेको छ। अन्धो छ, बोल्नु सक्दैन, यही कार्य भइरहेको छ। हामीले आफ्नो मुखलाई बन्द गरेर राखिरहेको छौँ प्रिय। हामीले बटुल्ने कार्यलाई गरेको छौँ यहाँनिर है। अनि यदि तपाईँले यो कार्यलाई गर्नु हुँदैन भने तपाईँ केवल आफ्नै लागि मात्रै जिरहनु भएको छ। तपाईँले त्यो छरपष्ट गर्ने कार्यलाई गरिरहनु भएको छ। तपाईँले जो मानिसहरू शैतानको कैदमा छ उसले त्यहीँ छोडिदिनुहुन्छ। यदि त्यो मान्छे विश्वास कमजोर छ भने त्यसलाई त्यहीँ छोडेर छोड्नको भनिरहन्छ, पछि मलाई नै उल्टा भन्छ भने के हो, हामीहरू चुप्प लागेर बसिरहेको हुन्छौँ। त्यो समयमा चाहिँ तपाईँ अनि मैले चाहिँ मण्डलीलाई, परमेश्वरको जनहरूलाई छरपष्ट गर्ने कार्यलाई गरिरहेको हुन्छ प्रिय। किनभने तपाईँले अझैसम्म उसलाई प्रभुको बारेमा र सुसमाचारको बारेमा तपाईँले बताउनु भएको छैन है। अनि तपाईँले आफ्नो जीवनमा चाहिँ कसलाई चाहिँ बटुल्न खोजिरहनु भएको छ अहिले समयमा? हुनसक्छ तपाईँको साथी हुनसक्छ, हुनसक्छ तपाईँको परिवारहरू जो गाउँघरमा छ त्यसमा पनि बचाएको छैन, जोहरूले प्रभुलाई चिनेको छैन, अझैसम्म इन्कार गरिरहेको छ, के तपाईँले उहाँहरूलाई बटुल्नु खोजिरहनु भएको छ कि के तपाईँहरू अहिले पनि त्यो यही भूत लागेको मान्छेहरू जस्तै अन्धो र गुङ्गो हुनुहुन्छ है? सायद तपाईँहरूको छिमेकी हुनुहुनसक्छ, तपाईँको घरमा सेवा भइरहेको उनीहरूले शुक्रबारतिर सुन्छ होला, तर के भएको यिनीहरू त पुरा गाउँदैछ त अचानक सबैजना मिलेर, के हो हडबडीदै के गरेको यिनीहरूले प्रार्थना गरेको सुन्दा यस्तो प्रश्नहरू होला। के तपाईँले उनीहरूलाई बटुल्ने कार्य गरिरहनु भएको छ? के तपाईँहरू अहिले पनि यही दुष्ट आत्माले पीडित भएको मानिसहरू भइरहनु भएको छ है? के तपाईँले अहिलेसम्म उनीहरूलाई मण्डलीमा निमन्त्रणा गर्नुभएको छ? अनि के चाहिँ छरपष्ट बनाउने व्यवहारहरू तपाईँले आफ्नो जीवनबाट निकाल्नुपर्छ? छरपष्ट बनाउने के हो छरपष्ट बनाउने कार्यहरू, व्यवहारहरू? गसिपिङ, गसिप गर्नु, अर्काको कुराकानी गर्नु, त्यसले मण्डलीलाई के गर्छ? छरपष्ट पार्छ प्रिय। अर्को के छ? अरूको बारेमा ख्याल नराख्नुले के गर्छ? त्यसले मण्डलीलाई छरपष्ट पार्ने गरिरहेको हुन्छ है। मण्डलीको यो मण्डलीले त यिनीहरूले त राम्रो काम गर्दैन भनेर के हो, ओ नजाऊ यो चर्च त ठिक छैन, अब त्यतिर हुँदैन रहेछ। के गरिरहेको छ? मण्डलीलाई छरपष्ट बनाउने कार्य हामीले गरिरहेको छ प्रिय। अनि के यस्तो कार्यहरू छ हाम्रो जीवनमा, के यस्तो व्यवहारहरू छ हाम्रो जीवनमा जसले चाहिँ मण्डलीलाई छरपष्ट पारिरहेको छ? यसको बारेमा तपाईँहरू घर जानुहोस् र गम्भीर प्रकारले सोच्नुहोस्। अनि यदि त्यो व्यवहारहरू छ भने प्रिय, छरपष्ट पार्ने होइन तर बटुल्ने मानिसहरू हुनुहोस्। अनि छनौट चाहिँ आज तपाईँ अनि मेरो हातमा छ। अनि यो हाम्रो यो भवनभित्र भएको, यस मण्डलीभित्र भएको हरेकको लागि चाहिँ आज प्रभुले यो बात तपाईँहरूसँग बोलिसक्नु भएको छ। यो कुरा तपाईँलाई ब्लेम गर्नुको लागि, तपाईँलाई तुच्छ देखाउनको लागि होइन, तर प्रभुको वचन चाहिँ तपाईँहरूको अगाडि स्पष्ट ल्याउनको लागि हो। प्रभुले अलरेडी त्यो युद्धलाई जितिसक्नु भएको छ, उहाँ विजय भइसक्नु भएको छ। आज जो यो बन्धनबाट, जो भूत आत्माबाट यो छुट्केको मान्छे छ, यसले चाहिँ हामीले एउटा सानो यदि यसको चित्र हेर्नुपर्ने भने चाहिँ यसले चाहिँ आज परमेश्वरको औँलाले भएको कार्यलाई चाहिँ कि कति सामर्थ्य प्रभु हुनुहुन्छ त्यो कुरालाई देखिरहेको छ। अनि त्यो सामर्थ्य व्यक्ति चाहिँ आज तपाईँ अनि त्योभन्दा सामर्थ्य व्यक्ति चाहिँ तपाईँ अनि मेरो अगाडि आज उभिरहेको छ प्रिय। उहाँले, तपाईँले विश्वास गर्नुहोस् या नगर्नुहोस्, उहाँले त्यो युद्धलाई जितिसक्नु भएको छ र आज के हो, उहाँ सामर्थ्य हुनुहुन्छ। यो कुरा तपाईँ विश्वास गर्न सक्नुहोस्, यो कुरा सत्य छ। तर हाम्रो लागि एउटा मात्रै प्रश्न छ कि के हो कि हामीहरू कसलाई छनौट गर्ने हो? आज प्रभुले तपाईँलाई माग गर्नुहुन्न कि के हो, यो दुष्टलाई, यो शैतानलाई गएर मार्दे भनेर प्रभुले भन्नुहुन्न। प्रभुले त्यो कार्य आफै गरिसक्नु भएको छ। प्रभुले यो भन्नुहुन्न कि तिमीहरू मेरो प्रेमको लायक हो भनेर प्रभुले हामीलाई भन्नुहुन्न। उहाँले अलरेडी त्यो प्रेमलाई चाहिँ त्यो कलवरीको क्रुसमा हामीलाई लागि दिइसक्नु भएको छ, जबकि हामी यसको लायक पनि थिएनौँ। तर उहाँले एउटै कुरा भन्नुहुन्छ, choose which side are you going to be. त्यो जग्गालाई छान कि तिमीहरू कुन जग्गामा छनौट गरेर कि तिमीहरू कहाँ खडा हुन्छौ, के तिमीहरूलाई रेस्क्यु गर्नेपट्टि है, तिमीहरूलाई बन्धनबाट निकाल्नेपट्टि तिमीहरू खडा हुन्छौ कि अहिले पनि तिमीहरू छरपष्ट पार्ने जग्गामा नै तिमीहरू खडा हुन्छौ। आज परमेश्वरको औँला जे छ, जो सामर्थ्यको औँला छ, त्यसले आज हामी हरेकलाई औँलाइरहेको छ। त्यसले क्रुसमा उहाँको शक्तिलाई औँलाउँछ, जसले चाहिँ पापलाई तोडिदिएको छ प्रिय। आज त्यसले चाहिँ मृत्युको त्यो ढोकालाई भत्काउने है, त्यसलाई खाली चिहानबाट है उहाँको विजयलाई चाहिँ त्यसले औँलाइरहेको हुन्छ। अनि अब चाहिँ त्यसले तपाईँलाई औँलाउँछ कि तिमीहरू कहाँनिर खडा हुन्छौ, तिमीहरू कहाँनिर खडा हुन्छौ, कि तिमीहरू उहाँसँग खडा हुन्छौ या उहाँको विरुद्ध खडा हुन्छौ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद तपाईँको वचनको लागि। धन्यवाद प्रभु, हामी तपाईँसँग बोल्नु भएको छ, तपाईँ हामीसँग बोल्नु भएको छ। र प्रभु आज हामीलाई सावधान हुन तपाईँले सहायता गर्नुहोस् प्रभु, कि जब हामी तपाईँको सामर्थ्यको कार्यलाई दिन्छौँ प्रभु, त्यस समयमा हामी आलोचना गर्ने होइन, तर प्रभु जसले पनि त्यो कार्यलाई गरेको होस् त्यसमा प्रभु हामी रमाहट गर्न सकेको होस् प्रभु। आज हामीलाई मण्डलीका ती जनहरू बनाउनुहोस् जसले मण्डलीलाई छरपष्ट होइन तर प्रभु मण्डलीलाई इकट्ठा गर्छ प्रभु। आज हामीलाई प्रभु जो सबैभन्दा सामर्थी तपाईँको पुत्र जो अलरेडी प्रभु विजयी हुनु सक्नु भइसकेको छ प्रभु, उहाँमाथि भरोसा गर्ने प्रभु, उहाँलाई पछ्याउने प्रभु त्यो हृदय दिनुहोस् प्रभु। र यदि आज हाम्रो भित्र अहिले पनि प्रभु त्यो मण्डलीलाई छरपष्ट बनाउने त्यो आत्माहरू, त्यो व्यवहारहरू छ भने प्रभु तपाईँले प्रभु त्यो हरेकलाई निकालिदिनुहोस् प्रभु। हामी जान्दछौँ कि प्रभु तपाईँ अलरेडी विजय भइसक्नु भएको छ प्रभु, र त्यो विजय भएको जग्गामा तपाईँको राज्यका मानिसहरू भएर, तपाईँको छोरा अनि छोरी भएर प्रभु तपाईँलाई छनौट गर्ने हृदय तपाईँले हामीलाई दिनुहोस् प्रभु, येशू ख्रीष्टको नाममा।